नेल्टाले विभिन्न खालका रचनात्मक काम गर्दै आउँदै गर्दा गोवर्धन नगरपालिकाको सबै वार्डमा कुकुरलाई निशुल्क रूपमा, कुकुर बिरालोलाई निशुल्क रूपमा रेबिज विरुद्धको खोप अभियान सञ्चालन गर्ने भनी प्रदेश नम्बर 1 नेल्टाको कोषाध्यक्षको हैसियतले हामीले 450 भ्याक्सिनलाई गोवर्धन नगरपालिकाको सबै वार्ड वार्डमा गएर जेठको 30 गतेबाट असारको 3 गतेसम्म 5 दिने निशुल्क खोप अभियान सञ्चालन गर्यौँ र यसमा हाम्रा गौरादह नेल्टाका अध्यक्ष जीवन के अरे अध्यक्ष चन्द्र घिमिरे, उपाध्यक्ष विपिन भट्टराई साथीहरू सबैले सहयोग गर्नुभयो र आज कार्यक्रम समापन गरिएको छ। आज वार्ड नम्बर 2 मा हामीले कार्यक्रम समापन गरेका छौँ र नेल्टाले यसरी नै फेरि पनि केही रचनात्मक काम गर्छ र अरू यस्ता सङ्घ सङ्गठनहरूलाई पनि जनतालाई प्रत्यक्ष रूपमा सेवा हुने खालको कार्यक्रम गर्नका लागि मार्ग निर्देशन गर्नलाई हामी अगाडि बढेका छौँ र हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबैले सहयोग गर्नुभएको छ। प्रत्येक वडा कार्यालयमा जनप्रतिनिधिहरूले, नगरपालिकाले हामीहरूलाई सूचना प्रवाह गरिदिएर सहयोग गर्नुभएको छ। पत्रकार साथीहरूले पनि हामीहरूलाई सहयोग गर्नुभएको छ। सबैप्रति म नेल्टा प्रदेश नम्बर 1 को तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकामा फर्स्टचोटि आयोजना भएको यसरी कुनै कुनै सङ्घले व्यक्तिगत रूपमा आफ्नो लगानीमा खर्च गरेर पहिलोचोटि कार्यक्रम सञ्चालन गरेर लिएर गएको कार्यक्रम धेरै नै राम्रो भएको महसुस भएको छ र किसानको पनि जो जनावर धनीहरूको पनि फिडब्याक धेरै नै राम्रो आएको छ र फेरि पनि उहाँहरूको राम्रो रेस्पोन्स आएको कारणले गर्दा हामी अब यस गोवर्धन नगरपालिका क्षेत्रभरिका विभिन्न किसिमका कृषक फर्महरू जस्तै बाख्रा फर्म, गाई बस्तु फर्महरूमा पनि गएर निरीक्षण गरिदिने, सकेको औषधि वितरण गरिदिने कार्यक्रम हामी चाँडै नै लिएर आउँदैछौँ। नेल्टा प्रदेश नम्बर 1 र गोवर्ध नगरपालिका नेल्टाको कमिटीबाट हामी यो काम चाँडै नै गर्दैछौँ र यसरी हामीहरूले विभिन्न खालको तपाईँको चाहिँ यस्ता कामहरूबाट किसानलाई फाइदा हुने र किसानलाई तपाईँको फाइदा भयो भने अब हामीलाई पनि फाइदा हुने हिसाबले हामी काम गर्दैछौँ। अर्को तथ्य के छ भन्नुहुन्छ भने अहिले विश्वमा फैलिरहेको कोरोना भाइरसबाट जनधनको ठुलो क्षति भएको छ। अब हेर्दाखेरि सुन्दाखेरि त मामुली भ्याक्सिन, एउटा रेबिजको भ्याक्सिन हान्नका लागि यसरी साथीहरू कोभिडको बेलामा हिँड्ने भन्ने कुरो पनि आउन सक्ला, कतिजनाको मुखबाट त्यसरी पनि सुनिन सक्ला, होइन? कहाँबाट पैसा आयो, कसले ल्यायो, उहाँहरू कमाउन हिँड्नुभयो भन्ने कुरो पनि हामीले सुन्यौँ। तर नितान्त रूपमा यो प्रदेश नम्बर 1 नेल्टाको र गोवर्धन नगर नेल्टाको नगर को तर्फबाट यो कार्यक्रम भएर आएको हो र कोरोना भाइरसले अहिले हाल विश्वमा जति मान्छेको क्षत विच्छेद भएर मृत्यु भएको छ त्योभन्दा बढी वार्षिक रूपमा तथ्याङ्कका हिसाबमा हेर्ने भने रेबिस रोग लागेर विश्वमा त्योभन्दा बढी मानिसको हताहत भएको छ। त्यसैले घरपालुवा कुकुर वा छाडा कुकुरलाई हामीहरूले रेबिस रोग विरुद्धको 450 डोज भ्याक्सिन आजसम्म लगाएका छौँ। यी कुकुरले मानिसलाई टोकेर मानिस चाहिँ रेबिस रोगको लक्षण देखिसके पछाडि बाँच्ने सम्भावना 0% हुन्छ। बरु कोरोना भाइरस लागेको मान्छेलाई उचित स्याहार सुसार लालन पालन भयो भने त्यो फर्किन सक्छ, तर रेबिस रोग लागिसकेको मान्छेलाई फर्काउन सकिँदैन भनेर चाहिँ मानिसको जनधनको क्षति नहोस् भन्नको लागि यी जनावरहरूलाई हामीले रेबिज रोग विरुद्धको भ्याक्सिन हान्दै आज यो कार्यक्रममा समापन गरेका छौँ।